सूचना प्रविधिको तीव्र विकाससँगै सामाजिक सञ्जाल आजको जीवनशैलीको अभिन्न अङ्ग बनेको छ। यसले विश्वभर सूचना आदान प्रदान र व्यापारलाई सहज बनाएको छ। अर्कोतर्फ दुरुपयोगले मानसिक तनाव, गोपनीयताको जोखिम र पारिवारिक दूरी जस्ता नकारात्मक असरहरू पनि बढाइरहेको छ।
21औं शताब्दीको सुरुवातदेखि नै सामाजिक सञ्जालको व्यापक प्रयोग र दुरुपयोग दुवै बढिरहेका छन्। विश्वका करिब 8 अर्ब जनसङ्ख्यामध्ये 5 अर्ब जति कुनै न कुनै सामाजिक सञ्जालको प्लेटफर्ममा संलग्न रहेको तथ्याङ्क छ। फेसबुकमा मात्रै करिब 3 अर्ब 7 लाख आबद्ध छन्। Facebook, WhatsApp, Instagram, TikTok, X लगायतका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरू मार्फत विभिन्न भ्रामक समाचार फैलने गरेका छन्।
सामाजिक सञ्जाल के हुन्छ, व्यक्तिले चलाउँछ, व्यक्ति मलाई जे मन लाग्यो मैले लेखिदिन्छु राखिदिन्छु। तर त्यो किन पावरफुल छ? किनकि मान्छेले उही मान्छेबाट सुन्न चाहिरहेको हुन्छ। अझ शक्तिमा भएका मानिसहरूलाई अहिले डाइरेक्ट प्रधानमन्त्रीले अथवा चाहिँ नि कसैले नेताले बोलिसकेपछि फेसबुकमा गयो भने त्यही हेर्छ, त्यस कारण त्यो धेरै प्रभावकारी जस्तो पनि देखिन्छ। तर त्यति हुँदाहुँदै पनि त्यस्तो व्यक्तिगत मिडियाहरूले अथवा व्यक्तिगत रूपमा केही कसैले लेख्ने मिडियाहरूले मात्रै हाम्रो समाजलाई अगाडि बढाउन सक्दैन। त्यसले छलफलहरू होला, तर के भने सँगसँगै एउटा डरलाग्दो कुरो चाहिँ के छ भन्दाखेरि अफवाह, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन त्यसले त्यत्तिकै फैलाइरहेको छ।
अहिलेको यो फेक न्युज, अफवाह फैलाउने कुरा सायद मान्छेको दैनिकी जस्तै भइसकेको छ हाम्रो सोसल मिडिया प्लेटफर्महरूमा, होइन। मैले देखिरहेको हुन्छु कति बेला त्यो विभिन्न साइटहरू स्क्रोल गर्दै गर्दाखेरि चाहिँ हुँदै नभएको कुराहरू यो हो कि होइन जस्तो लाग्ने, फेरि हो जस्तो लाग्ने, यो भ्रामक कुराहरू चाहिँ आइरहेको देख्छु। अब यसको नियन्त्रण नियमन भन्ने कुरा खासमा चाहिँ मान्छेमा चेतनाको विकास हुनुपर्ने हो। मान्छे चाहिँ सत्य, एउटा वस्तुनिष्ठ, एउटा पारदर्शी तवरले मान्छेले चाहिँ सूचना अनि यो सञ्चार प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हो। खासमा चाहिँ आफ्नो विवेक, आफ्नो इमान्दारिता, आफ्नो सत्यतालाई मात्र देखाउनुपर्छ भन्ने हो, होइन।
विशेष गरी युवा पुस्ता सामाजिक सञ्जालमा बढी सक्रिय छन्। कतिपयले यसलाई सिकाइ र अवसरको माध्यम मानेका छन् भने कतिपयले समयको दुरुपयोग र तनावको कारण बनेको बताएका छन्।
छ, राम्रो छ। अहिले पढाइ पनि राम्रो, अहिले सामाजिक सञ्जालबाट पढ्न पाइन्छ अनि त्यसपछि विभिन्न कुरा जानकारी पनि हुन्छ। सोसल मिडियाबाट पढाइ राम्रो हुन्छ। अब व्यक्तिगत पढाइमा जस्तै अब कसै सरले पढाउनु भयो भने त्यस कुरा नबुझेको कुरा छ भनेपछि त्यसलाई होइन स्टप गरेर फेरि ब्याकबाट पढ्न सकिन्छ।
केही मैले त्यस्तो एउटा मोटिभेट भिडियो देख्दाखेरि चाहिँ अहिले चाहिँ म त्यो सामाजिक सञ्जालबाट चाहिँ अलिकति वञ्चित भएर बाहिर आएको छु र अलिक केही समय अगाडिबाट चाहिँ म सामाजिक सञ्जालमा चाहिँ अलिक कम प्रयोग गर्छु र कम प्रयोग गर्दाखेरि पनि कस्तो तरिकाले प्रयोग गर्छु भन्दाखेरि मोटिभेट कुराहरू आउने कुराहरू एज ए लोकसेवा स्टुडेन्ट म लोकसेवाको कुराहरू आउने कुराहरू पेजहरू फलो गरेर त्यही अनुसार रिल्सहरू त्यही अनुसार भिडियोहरू आउने भएकाले चाहिँ मेरो लागि चाहिँ एकदम प्रभावकारी भएको छ अहिलेको समयमा चाहिँ। तर पहिलाको समयमा चाहिँ एउटा रिल्स हेरेपछि चाहिँ 10-15वटा रिल्स हेरेको थाहा हुन्थेन र टाइम गएको पनि थाहा हुन्थेन, टाइमको म्यानेजमेन्ट पनि हुँदैन थियो पहिला चाहिँ। अहिले चाहिँ त्यसलाई चाहिँ मैले अब आफूबाट वञ्चित गरेर चाहिँ अहिले चाहिँ त्यो समयको चाहिँ मैले प्रभावकारी कुराहरू हेरेर चाहिँ मैले आफ्नो जीवन अगाडि चलाइरहेको छु।
सूचना प्राप्त गर्नुहोस् वा आफ्ना विचार अभिव्यक्ति राख्न सामाजिक सञ्जाल नै पहिलो रोजाइ बनेको छ। तर बढ्दो प्रयोगसँगै गलत सूचना र मानसिक स्वास्थ्य सम्बन्धी चिन्ता समेत बढ्दै गएको छ।
अब कतिपय चाहिँ आफूले अनि फ्याक्ट न्युज चाहिँ नल्याएर अब बाहिरको होहल्लाको हावामा ल्याएर पनि त्यसले चाहिँ मान्छेको लाइफमा चाहिँ एकदमै ड्यामेज पनि पारेको छ। यसले चाहिँ राम्रोसँग छानबिन गरेर है, जो जो चाहिँ राम्रो राम्रो सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रै गरिदिने र नराम्रोलाई चाहिँ अलिक नराम्रो पनिसमेन्ट दियो भने राम्रो होला लाग्छ।
समयको दुरुपयोग हुन्छ। जस्तै तपाईँले सामाजिक सञ्जाल धेरै युज गर्नुभयो भने चाहिँ तपाईँको पढाइ गर्दै हुनुहुन्छ भने तपाईँलाई डिस्टर्ब भइरहेको हुन्छ, पढाइमा डिस्टर्ब भइरहेको हुन्छ अनि तपाईँको हरेक कुरामा डिस्टर्ब हुन्छ। सदुपयोग गर्न जाने सामाजिक सञ्जालले हामीलाई धेरै फाइदा गर्छ, सदुपयोग गर्न नजाने हामीलाई घाटा पनि पुऱ्याउँछ। लत लाग्ने समय जस्तै तपाईँले सोसियल मिडिया जस्तो चलाइरहनु भएको हुन्छ अनि लत लाग्यो भनेपछि तपाईँलाई उस समयमा चाहिँ हेरौँ हेरौँ होइन, के भयो सामाजिक सञ्जालमा कस्तो चलिरहेको छ ट्रेन्ड होइन, के भयो समाचार कस्तो भयो होइन, हेर्न मन लाग्छ हामीलाई। ओ ओली के भयो नेपालमा है, हरेक जतिपल्ट आयो त्यतिपल्ट आयो त्यतिपल्ट आयो, हरेक न्युजहरू आउँछ हुन्छ। जस्तै टिकटकमा एउटा भिडियो आयो भनेपछि होइन अर्को भिडियो हेर्न मन लाग्ने, अर्को भिडियो, अर्को अर्को भिडियो, यस्तै यस्तै।
सामाजिक सञ्जालले समाजलाई जोड्ने, सूचना प्रवाहलाई सहज बनाउने र अवसर सिर्जना गर्ने काम गरेको छ। तर यसको सही र जिम्मेवार प्रयोग हुन नसके फेक न्युज, साइबर अपराध र मानसिक समस्या पनि बढिरहेका छन्। त्यसैले सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग होइन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा राजेश धामी, काठमाडौँ।